दर्शक श्रोताहरू, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, अघिल्लो भुन्टी भागमा पनि टोकलेले भूपेन्द्रलाई हतियार प्रहार गर्दा भुन्टीलाई लागेको थियो। भूपेन्द्र ससुराली गाउँ पुग्दा यता टोकले र जमुना दिदी लगायत ओखलेसँग भूपेन्द्रको निकै लडाइँ झगडासम्म परेको हुँदा यस्तो हुन पुगेको थियो। हो साथीहरू, यता भूपेन्द्र भनी नयाँ भागमा निन्द्राबाट बिउजेका छन्। भूपेन्द्रमाथि प्रहार गरेको यो हतियार भनी भुन्टीमाथि लाग्न पुगेको भनी भूपेन्द्रको सपना मात्रै रहेछ। हो साथीहरू, जब भूपेन्द्र निन्द्राबाट बिउजेका हुन्छन् तब भूपेन्द्र निकै डराउँदै लामो लामो सास फेर्दै यता उता हेरिरहेका हुन्छन्। खलखल पसिना बगेका भूपेन्द्र निन्द्राबाट बिउजिँदा यो सपना रहेछ भनेर झसङ्ग भएका हुन्छन्। जब भूपेन्द्र बिउजेका हुन्छन् तब भने यस सपनाले भूपेन्द्रलाई निकै डराउन र तर्सिन थालेका छन्। हो साथीहरू, मैले यस्तो भयानक सपना किन देखिरहेको छु, अब के के हुन्छ होला त भनिरहेका छन्। भोलिपल्ट बिहान भएपछि भने अब भूपेन्द्र ससुराली गाउँतर्फ लागेका हुन्छन्। हो साथीहरू, यता आफ्ना बुवासँग बिदाई भई ससुराली गाउँतर्फ भूपेन्द्र लागेका हुन्छन्। यता भुन्टी भने मितिनी ज्यूलाई भेट्नका लागि तयार भएर गएकी हुन्छिन्। सुकुमायालाई भुन्टीले भेट्न जाने क्रममा बाटामा आफ्नी एक साथी पनि सुत्केरी भएर सुत्केरी खानका लागि माइती आएको हुन्छिन्। ती साथीलाई देखेपछि भुन्टी निकै खुसी हुन्छिन् र ती साथीले पनि आइज न भनेर बोलाएकी हुन्छिन् भनी साथीसँग निकै खुसी हुँदै गफगाफ गरिरहेकी हुन्छिन्। यता ती साथीले, भुन्टी त त निकै ठुलो बिजनेसम्यानको श्रीमती, अब मेरो छोराको मुख हेर्दा पनि हजार हजार दिएर हेर्छेस् होला भनेपछि बिचारी भुन्टीले पोड्को खोर्दै 1000 रुपियाँ निकालेर ती साथीको छोराको मुख हेर्न थालेकी हुन्छिन्। भित्रबाट ती साथीको आमाले आवाज लगाई बाहिर के के हुँदैछ भनेर हेर्ने क्रममा भुन्टीलाई पैसा दिएर बच्चालाई हेर्न खोज्दै गरेको देखेपछि भुन्टीलाई हतार हतार गई हातमा समाउँछिन् र तैँले यसलाई छुन हुँदैन, तैँले छोइस् भने राम्रो हुँदैन, बच्चाहरू बिरामी हुन्छन्, तैँले दिएको पैसा मैले नै दिन्छु भनेर भुन्टीको हातबाट पैसा खोसी लिएकी हुन्छिन्। हो साथीहरू, भुन्टीकी सासूले भने आफ्नी आमालाई यस्तो किन गर्नुभएको भनेर सम्झाउन तर्फ लागेकी हुन्छिन् भने भुन्टी चित्त दुखाउँदै मनभरि पीडा भए पनि केही भएको छैन भन्दै हाँस्दै त्यहाँबाट आफ्नो बाटो लागेकी हुन्छिन्। जब भूपेन्द्र गाउँ ससुराली गाउँ पुगेका हुन्छन् तब भुन्टी एकान्तमा रोएर एक्लै बसिरहेको केही परबाट देखेका हुन्छन्। हो साथीहरू, जब भूपेन्द्र नजिकै गएर भुन्टी भनेको हुन्छन् तब यताबाट पनि भुन्टीले भूपेन्द्रलाई भुन्टी अब दौडेर भूपेन्द्रतर्फ लागेकी हुन्छिन्। भुन्टी भूपेन्द्र भएको नजिकै दौडदै जाने क्रममा यता सुकुमाया भनी अगाडि आएर भुन्टी र भूपेन्द्रको बीचमा छिरेर भुन्टी र भूपेन्द्रको भेट हुन दिएकी छैनन्। हो साथीहरू, अब भने भुन्टी र भूपेन्द्र बीच के के हुन्छ होला त, अब सुकुमायाले के के गर्छिन् होला त, यो हेर्नका लागि भने अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।